जाँदैछौँ। यो चाहिँ मेरो ब्लगमा तपाईँ ले लो। ओके, इधर पैसा ले लो। जान्नेमा गाइजहरू मैले ल त मम्मीले। हेलो गाइस, नमस्ते, म चाहिँ समुना ढोर्ले। गाइजहरू अहिले चाहिँ म मालपोतमा हामी चाहिँ जाँदैछौँ। मालपोतमा सानो काम छ हाम्रो। पहिला सानो 100 कट्ठा जस्तो जग्गा लिएको थियो, त्यो ऊ चाहिँ त्यो चाहिँ मेरो नाममा छ। अनि त्यो चाहिँ हामीले निकालेको थिएन, त्यो चाहिँ त्यही भएर हामी चाहिँ त्यो निकाल्न जाँदैछौँ। के भन्छ त्यसलाई, धनी पूर्जा चाहिँ निकाल्नलाई जाँदैछौँ। सम्बन्धित मान्छे नलैकन चाहिँ त्यो दिँदैन रहेछ। अनि त्यो चाहिँ एक वर्ष अगाडि नै पास भइसकेको जग्गा हो। त्यो चाहिँ लिनलाई हामी वडा कार्यालय जाँदैछौँ। सरी, मालपोत कार्यालय जाँदैछौँ हामी चाहिँ बोक्सेमा। यो गाइजहरू हेर्दै गर्नु, गाईघाटको भ्यू चाहिँ आज यस्तो छ, एकदमै चाहिँ राम्रो वेदर छ। हामी चाहिँ पोखरा घुमघाम गरेर पनि फर्किसकेको छौँ। अब मेरो पनि फर्किने बेला आइसकेको छ। त्यही भएर चाहिँ हामी यहाँ चाहिँ बोक्सेमा चाहिँ सबै काम यहाँ मालपोतदेखि लिएर काम नभएको चाहिँ यहाँ सुत्केरीहरू लिएर सबै पल्टाहरूदेखि लिएर सबै यहाँ छ। सरकारी कार्यालय, सरकारी कर्मचारीहरू चाहिँ यही हुन्छ। हामी मालपोतमा एकछिन काम गर्छौँ। त्यो काम बनिसकेको छ, तर लिएर जान्छौँ हामी धनी पूर्जाहरू चाहिँ। फाइनली हामी चाहिँ बोक्सेमा आइसकेको छौँ। मालपोत कार्यालय अगाडि बोक्से शिक्षा विकास तथा सूचना। यो चाहिँ माथि चाउनी जाने रोड हो, बोक्से हुँदै बोक्से जाने रोड हो। सशस्त्रहरू गस्तीमा होइन, सशस्त्रहरू चाहिँ ड्युटीमा लागिरहेको छ गस्तीमा। ओ हेलो सञ्चय हो, हेलो welcome है। के छ खबर सञ्चय?
राम्रो राम्रो राम्रो।
ल welcome है मेरो ब्लगमा तपाईँलाई। के हो मान्छे त स्लिम स्लिम झन् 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 के हो, हामी त झन् झन् फुलेको फुलेको के ल्याउनु पर्यो?
अनि स्लिम त हुनै पर्यो त।
गाइजहरू हाम्रो चाहिँ काम मिलेन, त्यहाँनिर ससुराको नाममा सासूको नाम बस्नु रहेछ। त्यसपछि अब वडाबाट चाहिँ सिफारिस ल्याउनु पर्ने रहेछ। त्यही भएर हामी चाहिँ हाम्रो 12 नम्बर वडामा जाँदैछौँ। भाइ किन लडेको? केही खाने?
खाना खाइरहेको थियो नि
खाना खाने? खाना खाने? भात खाने?
ଆଉ ଖାନେ ଆଉ ଖାଇବେ ସିନା जुत्ता आफ्नो ମୋର
हँ, के खाने भन? तिम्रो घर कहाँ हो?
हाम्रो घर हो सपटा ଯାଇକି
किधर है? किधर है तुम्हारा घर?
घर घर के कहाँ नि अब गाउँघरी।
अँ, किन यसरी सुतेको? नसुत, केही खाने? चिसो खाने?
ଆଉ खाना सिना।
बिचरा यस्तो के भएर? कैसे आया इधर? तुम्हारा घर किधर है? मालूम नहीं है?
मालुम।
हिंदी मालूम है? नहीं मालूम नहीं है? बिचरा यहाँ गाईहाटमा चाहिँ एकजना भाइ कहाँ हो घर थाहा छैन है, डिसेबल रहेछ, केही थाहा छैन उसलाई चाहिँ। यो उहाँको घर परिवारले हेर्नुहुँदैछ भनेदेखि खोज्दै आउनु होला। चाया बिस्कुट खाके जाऊ। घर किधर है? घर जाऊ, घर
घर चाहिँ भारतरे।
भारत से आया? घर जाऊ, घर जाऊ, इधर मत बैठो है, इधर अच्छा नहीं है।
बिचरा यस्तो गरेर बसिरहेको छ। यदि कसैले चिन्नुहुन्छ भनेदेखि उहाँको घरसम्म खबर पुऱ्याइदिनु होला। भोक भोकै लडिराखेको रहेछ। दिनु त यता, ल ले लो, वेट करो, वो चाय है। ओके, इधर बैठ के खाओ। पानी भी चाहिए? पानी पनि दिनु त एउटा। खाओ खाओ, उधर बैठ के। नहीं दीदी, ल इधर बैठ के खा के जाओ। पैसा ले लो, अभी घर जाओ। किधर है घर? घर जाके मम्मी को कॉल करो। किधर है नंबर है?
ନମ୍ବର ତ ଦେଇଥିଲି, ଆଉ ନମ୍ବର କୁଆଡେ ପାଇବି?
मम्मी का नंबर नहीं है?
ନାଇଁ, ଆଉ କୋଉଠି?
ओके, जाओ घर।
ହଁ।
Bye bye. बिचरा। हामी चाहिँ पासपोर्टको फोटोकपी निकालेर जाँदैछौँ। 12 नम्बर वडा, हाम्रो वडामा जाँदैछौँ। त्यहाँदेखि धेरै कुराहरू नमिलेकोले गर्दाखेरि सचाउनु पर्दो रहेछ। जाँदैछौँ। सरकारी कामहरू गाह्रो छ हौ। 12 नम्बर वडा कार्यालय। यो चाहिँ के अरे मालपोत है, मालपोत कार्यालय आइपुग्यो हामी चाहिँ। उदयपुर मालपोत कार्यालय। जान्ने मान्छेले अघि केही नभन्ने अनि यहाँ हामीलाई दुःख दिएको दिएकै गर्ने। पखाउ न, आफ्नो मान्छे भएको यस्तो।
यो तिर्नु त उनीहरूले तिर्नुपर्छ नि।
ए म्याडम, तपाईँले यहाँ के के काम गर्नुहुन्छ अरे भन्नुहोस् त।
म के गर्छु, मालपोतमा हुने आउने काम जति सबै जग्गा पासदेखि लिएर नामसारीदेखि लिएर अंशबन्डादेखि लिएर होइन रोक्का फुक्का सबै अदालतबाट आएका
ल, सबैजनाले यो भिडियो हेर्नुहुँदैछ भनेदेखि उहाँलाई सम्पर्क गर्नुहोस् है।
मुद्दाका चाहिँ मालपोतमा आउने दाखा
उदयपुर जिल्लाको चाहिँ एकदमै सक्रिय महिला हुनुहुन्छ उहाँ चाहिँ। दिनपछि भेट भयो, खुसी लाग्यो साथीले।
आउनु क्या। 9-10 वर्ष सँगै बस्यौँ, 9-10 वर्षमै भेट हुनु भएको, तर उयो त्यो बाटोमा हिँड्दा कुत्ता भेट भइरहेको थियो, त्यति हो।
होइन, पोहोर भेट भएको तर चासो चुसो। खुसी लाग्यो, काम गरिदिनु भयो।
गिलास पानी।
फाइनली गाइजहरू, हामी चाहिँ मालपोतमा काम सकेर पनि हाम्रो पवित्र साथीसँग भेट भएर धेरै वर्षपछि यसो चिसो सिसो खाएर उसले नै कामहरू गरिदियो। आफ्नो मान्छे चिनेको हुँदाखेरि धेरै सजिलो हुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद पवित्रजीलाई। अनि चाहिँ हामी घर लागेको कहाँनिर। हेलो गाइज, हामी चाहिँ यता बोक्सी हुँदै माइतीतिर जाँदैछौँ। हाम्रो दाइको घर, भुवन दाइको घर जाँदैछौँ। हाम्रो चाहिँ मालपोतमा कामहरू गरेर यति टाइम लाग्दैन रहेछ। ओ my God, म त पर्खिँदा पर्खिँदा त्यो हाम्रो चाहिँ सासूको नाममा चाहिँ ससुराको नाम राखिदिएछ। उल्टै पैसा त यता पनि तिर भन्छ उता पनि तिर भन्छ है, तिराको तिराकै गर्छ है। अनि हामीले चाहिँ सबै कामहरू सकेर हामी बोक्सीबाट चाहिँ हाम्रो चाहिँ यो उदयपुर जिल्लाको चाहिँ सबै मुद्दा काटकोदेखि लिएर सरकारी काम कार्यहरू चाहिँ बाहिर बजारमा हुँदैन, यहाँनिर बोक्सीमा हुन्छ। अनि चिनेको हुँदाखेरि एकदमै सजिलो हुँदो रहेछ। हाम्रो चाहिँ पवित्र भन्ने साथी छ, भानु साथी हो, त्यही भएर हामीलाई चाहिँ सजिलो भयो। अनि हामी चाहिँ सकेर चाहिँ चिसो सिसो खाएर चाहिँ हामी चाहिँ जाँदैछौँ दाइको घर। दाइहरू के गर्नुहुँदैछ हेरौँ। फाइनली गाइजहरू, हामी चाहिँ यहाँ अङ्कलको घर अगाडि आइपुग्यौँ। हाम्रो दाइ हुनुहुन्छ? भुवन दाइ होइन?
56।
हुनुहुन्न अहिले कोही पनि? किन चप्पन?
खोइ त ध्रुव भाइको घर बनाउनु हुने भोलि के साइज छ अरे अनि।
ए त्यसो भए त कोही बच्चाहरू पनि छैन? अनि घर त उदाङ्गै छ त फेरि, अनि घर त उदाङ्गै छ त नि।
यहाँ माइती घरमा पनि आएर हामी चाहिँ गाइजहरू मैले चाहिँ बिरयानी बनाउन लागेको छु। यहाँ चाहिँ मैले चामल पकाएर पनि राइसलाई पकाएर तारेर राखेको छु। चाहिँ तेल खारिँदैछ, प्याज काटेर राखिसकेको छु। मैले फ्रिजभित्र राखेको थिएँ मरमसला लगाएर पुरै चाहिँ चिकन बिरयानी बनाउन लागेको छु मैले चाहिँ। चिकन बिरयानी म चाहिँ यसरी बनाउँछु। गाइजहरू मैले चाहिँ यहाँ बिरयानीको लागि रेडी गरेको छु। यहाँ टमाटरलाई प्लान्टमा पिसेर चाहिँ यो मैले पेस्ट बनाएको छु। यहाँ चाहिँ अदुवा, लसुन, अनि त्यसपछि धनियाँको है जिरा, धनियाँ, अनि त्यसपछि खोर्सानी, सुकेको खोर्सानी चाहिँ ब्लेन्ड गरेर मैले चाहिँ बनाइसकेको छु, पेस्ट बनाइसकेको छु। राइस मैले अलरेडी पकाएर चाहिँ पाकेर तारेर राखेको छु। यहाँनिर चाहिँ चिकन मैले चाहिँ तारेर निकालिसकेको छु। यो चाहिँ यो प्याज हो, तारेर राख्नुपर्छ, भरे चट्टा लाउनुपर्छ है गाइजहरू। यो चाहिँ फाइनली गाइजहरू हाम्रो बिरयानी चाहिँ यस्तो भएको छ, चिकन बिरयानी चाहिँ। अब टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट कस्तो हो मम्मी?
खानु न पहिला।
चाहन्छु। सुसन कस्तो भयो टेस्ट? दामी छ मम्मीले बनाएको।
आलु बिरयानी मस्त छ।
बाबा कस्तो भयो? मिठो छ? तपाईँलाई कस्तो लाग्यो?
मैले पहिले खाएको थिएँ, नुन चाहिँ कम रहेछ।
ल त मम्मी ताक्नु त। आमामा, बाबा र मम्मीले स्वादिलो गरी खानुभयो।
खानु न, खानु खानु न, छोड्नु न।
राम्रो छ बाबा? मिठो छ टेस्ट?
यहाँ आमाको
मम्मी
आमालाई चाहिँ लेग पिस परेछ क्या।
लेग पिस, बाबा र आमालाई नै लेग पिस दिएको, लेग पिस दुवैजनालाई। यता जिरेलाई चाहिँ कुक पिस, उइन्स दिएको, तिमीलाई उइन्स दिएको।
कस्तो छ आमा? कस्तो छ भन्नु न।
राम्रो छ, राम्रो, मिठो
मिठो छ मामी?
मिठो भयो।
कस्तो भयो बिरयानी?
मिठो
अनुहार देखाएर भन्ने कि?
मिठो मिठो।
मम्मी बिरयानी कस्तो भयो
मलाई चाहिँ मिठो न मिठो भयो।
तपाईँलाई? बाबा कस्तो भयो बिरयानी?
ठिक भयो, एकदम राम्रो।
ल हाम्रो चाहिँ बिरयानी खाएर पनि भाँडाकुँडा
बाबालाई सोध्नु न, बाबालाई।
अनि म त फेरि मिठो भनिदिइहाल्छु अनि।
यहाँनिर छ। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो video? Like, comment, share, subscribe गर्न नभुल्नुहोला। आज चाहिँ हामीले धेरै काम गरेको, उहाँ गएर मालपोततिर गएर कामहरू सकेर आएको।